धेरै स्वागत छ। हामी जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पृष्ठभूमिमा राखेर बोलिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अस्ति राति काठमाडौँमा पक्राउ गरेपछि हिजो उहाँलाई यतिखेरको विमानबाट, हिजो बिहान यतिखेरको पहिलो उडानबाट रूपन्देही ल्याइएको छ र रूपन्देहीमा यही प्रहरी कार्यालयको हिरासतमा उहाँलाई राखिएको छ। हुन त यो उहाँको यहाँ आउनु भएको चाहिँ खासमा उच्च अदालत बुटवल, तुलसीपुरको बुटवल इजलासले सुप्रिम सहकारी सम्बन्धी मुद्दामा जिल्ला अदालतले गरेको आदेश विरुद्ध उच्च अदालतमा 73 नम्बरको निवेदन, पुनरावेदन निवेदन परेपछि त्यसमा उच्च अदालतले आदेश गरेर उच्च अदालतका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले आदेश गरेर जिल्ला अदालतको आदेश उल्ट्याएका कारण अथवा जिल्ला अदालतले उहाँलाई बाहिरै रहेर सुप्रिम सहकारी सम्बन्धी मुद्दाको प्रतिरक्षा गर्ने जुन आदेश दिएको थियो त्यस विरुद्ध सरकार उच्च अदालतमा गएको थियो। यसको अर्थ रवि लामिछानेलाई हिरासतबाट अब।